नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। जनतालाई केन्द्रमा राखेर काम गर्न पालिकाका जनप्रतिनिधिलाई प्रचण्डको निर्देशन। पार्टीको सिद्धान्त विपरीत कुनै पनि गतिविधि नगर्न आग्रह। मूल्यवृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग महामन्त्री थापाको माग। पेट्रोलियम पदार्थ ऐन ल्याउन सरकारलाई दबाब। सिस्टोलाई एक हप्ताभित्र दुर्गन्धमुक्त बनाउने मेयर शाहको आश्वासन। काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न आग्रह। एमसीसी खारेजीका लागि विप्लवले गरे आन्दोलनको घोषणा। अमेरिकाको ठाडो हस्तक्षेप बढेको टिप्पणी। र बेलायतमा मङ्कीपक्स फैलियो। संक्रमितको सम्पर्कबाट टाढा रहन चिकित्सकको सुझाव। अब समाचार विस्तारमा। राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। आज शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले उक्त प्रस्ताव दर्ता गराएको हो। बैठकमा खाना पकाउने ग्यास, डिजल, पेट्रोल मूल्य वृद्धिले पारेको असर कम गर्नका लागि मूल्य घटाउन यथाशीघ्र पहल गरियोस् भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भई सदनमा पेश भएको हो। प्रस्तावको समर्थन गर्दै राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले सरकारले पेट्रोलियम पदार्थलाई व्यापारिक वस्तुको रूपमा मात्र लिएको जस्तो अनुभूति हुन थालेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतालाई केन्द्रमा राखेर उनीहरूको दुःख सुखमा साथ दिएर काम गर्न पालिकाका प्रमुख तथा उपप्रमुखलाई निर्देशन दिनुभएको छ। सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशका प्रमुख तथा उपप्रमुखलाई आज शुक्रबार आफ्नै निवास खुमलटारमा आयोजित एक कार्यक्रममा उहाँले विकास निर्माणको काम गर्दा समेत स्थानीय आवश्यकता र जनताको चाहनालाई ख्याल गर्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा सहभागी कर्णाली प्रदेश अध्यक्ष विमला केसीका अनुसार सबै प्रतिनिधिलाई अध्यक्ष प्रचण्डले बधाई तथा शुभकामना मात्र दिनु भएन, पालिका सरकार जनतामा जोडिएको सरकार भएकाले भूमिका बढाउन समेत आग्रह गर्नुभएको थियो। अध्यक्ष प्रचण्डले जनताको मन जितेर काम गरेको खण्डमा पार्टीलाई एक नम्बरको बनाउन कुनै समस्या नहुने बताउनु भएको थियो। पार्टीको विचार, सिद्धान्त र आचरण विपरीत कुनै पनि गतिविधि नगर्न आग्रह गर्दै उहाँले सबैलाई सचेत गराउनु भएको थियो। अध्यक्ष प्रचण्डको सचिवालयले पनि पार्टी सम्बन्ध पालिकाका जनप्रतिनिधिलाई इमान्दार भएर काम गर्न स्पष्ट शब्दमा निर्देशन दिनुभएको पुष्टि गरेको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले मूल्यवृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग माग गर्नुभएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थको मूल्यवृद्धिले आउने दिनमा झनै चुनौती थपिने भन्दै त्यसको नियन्त्रणका लागि युद्ध स्तरमा काम गर्न पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल हटाउन माग गर्दै संसदमा पेश गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले कुनै मन्त्रालयलाई यो समस्या पन्छ्याएर नबस्न पनि प्रधानमन्त्री देउवासँग आग्रह गर्नुभएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि तत्काल पेट्रोलियम पदार्थ ऐन ल्याउन पनि सरकारलाई सचेत गराउनु भएको छ। महामन्त्री थापाले पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउने काममा पनि ध्यान दिन सरकारलाई दबाब दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर विसर्जन गर्ने नुवाकोटको सिस्टोललाई एक हप्ताभित्र दुर्गन्धमुक्त बनाउने आश्वासन दिनुभएको छ। उपमेयर सुनिता डंगोलसहित आज शुक्रबार बिहान काठमाडौँको फोहोर विसर्जन गर्ने सिस्टोलको अनुगमन गर्ने क्रममा स्थानीयवासीको गुनासो सुनेपछि मेयर शाहले केमिकल हालेर एक हप्ताभित्र त्यहाँको दुर्गन्ध आउने अवस्थाको अन्त्य गर्ने बताउनु भएको हो। त्यसका लागि आफूले विज्ञहरूसँग आवश्यक छलफल गरेको पनि उहाँले जानकारी दिनुभएको छ। मेयर शाहले 3 महिनाभित्र मल र ग्यास दुवै निकाल्न सुरु गरेर त्यहाँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। मेयर शाहले फोहोर व्यवस्थापनका लागि सर्ने र नसर्ने फोहोर छुट्याउनु पर्ने उल्लेख गर्दै त्यसका लागि छिट्टै काठमाडौँवासीको घर घरमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना पनि सार्वजनिक गर्नुभएको छ। त्यस अवसरमा उहाँले तत्कालका लागि भने काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न पनि स्थानीयवासीसँग आग्रह गर्नुभएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले अमेरिकाले नेपाललाई गुलामको रूपमा बदलेको टिप्पणी गर्नुभएको छ। आज राजधानीमा पत्रकार सम्मेलनमा विप्लवले ठाडै अमेरिकाले हस्तक्षेप गरेको भन्दै नेपालको स्वाधीनताको आन्दोलन गरिने घोषणा गर्नुभएको हो। राष्ट्रिय स्वाधीनता नै खतरामा परेकाले त्यसका लागि आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। मुख्य दलका नेताहरूलाई दलालको संज्ञा दिँदै विप्लवले अमेरिकाको ठाडो हस्तक्षेप बढेको टिप्पणी गर्नुभएको छ। उहाँले एमसीसी विरुद्ध कडा कदम चाल्ने चेतावनी समेत दिनुभएको छ। नेकपाको केन्द्रीय कमिटी बैठकको निर्णय समेत सार्वजनिक गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाण्डले देशको स्वाधीनताको आन्दोलन सुरु गर्ने निर्णय भएको बताउनुभयो। लगातार पाँचौं दिन आज शुक्रबार पनि शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 33.76 अङ्कले घटेर 2078.76 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेकोमा बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। 226वटा कम्पनीको 38,48,000 किता शेयर 1 अर्ब 30 करोड 73 लाख रुपैयाँमा कारोबार भएको छ। दक्षिण अफ्रिकाबाट सुरु भएको मङ्कीपक्स बेलायतसम्म फैलिएको छ। बेलायतमा पछिल्लो समय मङ्कीपक्सका थप 71 जना संक्रमित भेटिएका छन्। यो सँगै बेलायत मङ्कीपक्सबाट संक्रमितको संख्या 179 जना पुगेको बेलायतको स्वास्थ्य सुरक्षा निकायले जनाएको छ। संक्रमण बढेसँगै सरकारले नयाँ निर्देशिका पनि जारी गरेको छ। मङ्कीपक्स भएका जो कोहीसँग सम्पर्कबाट टाढा रहन चिकित्सकहरूले सुझाव दिएका छन्। संक्रमणको जोखिम न्यून रहेको तर मानिसहरूले नयाँ दाग वा घाउप्रति सतर्क हुनुपर्ने सुझाव दिएको छ। शरीरमा रातो फोका देखिनु र हल्का ज्वरो आउनु मङ्कीपक्स संक्रमणका मुख्य लक्षण हुन्। र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा नेपालले कतारलाई 79 रनले हराउँदै विजयी सुरुवात गरेको हो। नेपालले दिएको 118 रनको लक्ष्य पन्छ्याएको कतार 15 ओभर 4 बलमा 38 रनमा समेटिएको थियो। कतारका लागि कप्तान साची टवाल र श्रुति सेन कम्से भाइ राणाले समान 14-14 रन जोडेका छन्। नेपालकी सृष्टि जैसीले 3 विकेट लिएकी छन्। यस्तै अनु कठायत, कृतिका मरासनी र स्नेहा महराले 2-2 विकेट लिएका छन्। यो छनौटमा नेपालसहित मलेसिया, युएई, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। शीर्ष टोली दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्वकपमा पुग्ने भएको छ। अब नेपालले दोस्रो खेलमा भोलि युएईसँग खेल्ने भएको छ। यस्तै सोमबार भुटानसँग, मंगलबार थाइल्यान्डसँग र बिहिबार मलेसियासँग खेल्ने कार्यतालिका रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। जनतालाई केन्द्रमा राखेर काम गर्न पालिकाका जनप्रतिनिधिलाई प्रचण्डको निर्देशन। पार्टीको सिद्धान्त विपरीत कुनै पनि गतिविधि नगर्न आग्रह। मूल्यवृद्धिको मारमा परेका जनतालाई तत्काल राहत दिन सरकारसँग महामन्त्री थापाको माग। पेट्रोलियम पदार्थ ऐन ल्याउन सरकारलाई दबाब। सिस्टोलाई एक हप्ताभित्र दुर्गन्धमुक्त बनाउने मेयर शाहको आश्वासन। काठमाडौँमा थुप्रिएको फोहोर व्यवस्थापनमा अवरोध नगर्न आग्रह। एमसीसी खारेजीका लागि विप्लवले गरे आन्दोलनको घोषणा। अमेरिकाको ठाडो हस्तक्षेप बढेको टिप्पणी। र बेलायतमा मङ्कीपक्स फैलियो। संक्रमितको सम्पर्कबाट टाढा रहन चिकित्सकको सुझाव। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। यी सञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।